गाडीको ड्राइभरको सिटमा रबि लामिछाने, ड्राइभर सँगसँगैको अगाडिको सिटमा चाहिँ बालेन शाह। बालेन र रवि कुलमान घिसिङ यी तिनजना मिल्दाखेरि अरू बाँकी रहेका हर्क साम्पाङको दलले केही मत ल्याउँछ, उनी राष्ट्रिय पार्टी हुन्छन् होइन, उनको एउटा छुट्टै चाहिँ तपाईँको चाहिँ मत छ होइन भने बाँकी दलहरूले मतदाता त परको कुरा, निर्वाचनमा उठ्ने उम्मेदवार पनि पाउँदैनन्। उम्मेदवार पनि हार्ने निर्वाचनमा किन उठ्ने? हेर्नु त, त्यो माहौल यी तिनजना त्रिमूर्तिहरू देशव्यापी रूपमा होइन चाहिँ तपाईँको चाहिँ हिँड्यो भने अरू चाहिँ तपाईँको चाहिँ दलका नेताहरू सन्यासी हुनपर्छ, सन्यासी भएर बस्दा बेस हुन्छ।
बालेन र रबि लामिछानेको शक्ति सङ्घर्ष केपी ओली र प्रचण्डको भन्दा बढ्ता हुने हो कि?
अब त्यो चाहिँ भविष्यमा देखिन्छ।
रबि लामिछाने र बालेन शाह दुवैलाई पुराना कम्युनिस्ट पार्टी काङ्ग्रेस सबैले जेलेन्स्कीहरू हो भनेर इङ्गित गरेको पनि पाइन्थ्यो। दुईजना जेलेन्स्कीहरूको एकताले के अब ठ्याक्कै नेपाल युक्रेनै बन्ने हो कि?
अब यस्तो छ, अब नयाँ आउनेहरूलाई हामीलाई यिनीहरूले ड्यासिङ दिने भयो, राजनीति सुकुम्बासी बनाउने भयो भनेर जेलेन्स्कीको जस्तै हाइट भएको कारणले गर्दा, जेलेन्स्कीको जस्तै दारी भएको कारणले गर्दा, करिब करिब ड्रेसअप पनि त्यस्तै भएको कारणले गर्दा कालो कालो लाउँछन् बालेन शाह पनि प्राय होइन, जेलेन्स्की पनि त्यो कालो कालो लाउँछन्।
दारी त्यस्तै।
त्यो भयो भन्दैमा अनि चाहिँ कहाँ चाहिँ तपाईँको चाहिँ युक्रेनको कुरा ल्याएर नेपालमा जोडेर हुन्छ र? त्यस कारणले गर्दाखेरि जेलेन्स्की भन्दा पनि खतरनाक त यी तिनवटा हो नि। हेर्नुहोस्, जसले मुलुकलाई आजको यो परिस्थितिमा पुर्यायो, ओली प्रचण्ड शेरबहादुर,
बालेन र रविहरू जेलेन्स्की जस्तो होइन।
उहाँहरूलाई त्यस्तो बन्ने छुट नेपाली जनताले एक सेकेन्ड पनि दिँदैन। नेपाली जनताले, किनभने देश यत्रो छ, हेर्नुहोस्, सबैको थाक थलो ठेगाना सबै नेपाली जनतालाई थाहा छ। हेर्नुहोस्, त्यस्तो परिस्थिति आउने बित्तिकै त नेपाली जनताले फेरि अर्को चाहिँ भदौ 23 ल्याइहाल्छ नि। हेर्नुहोस्, नेपाली जनता हातमा दही जमाएर बस्छ र त्यसले गर्दा यिनीहरूले लगाएको त्यो आरोप चाहिँ यो तथाकथित आरोप हो, यो आरोप प्रमाणित हुन पाउँदैन। रबि लामिछाने र बालेन शाह मिलेर आए र बालेन शाह वेटिङ लिस्टमा बसेर अहिले अगाडि रबि लामिछानेलाई सारे र त्यसको निमित्त तयार भए भने रबि लामिछानेकै हातबाट चाहिँ यो देश जेलेन्स्की जस्तो चाहिँ हुँदैन।
उति बेला बालेन शाहलाई लुसिफरको ट्याग लगाउने तपाईँहरू आज चाहिँ मिल्दाखेरि चाहिँ ठिक हुने। बालेन शाहलाई लुसिफर भनेको होइन।
यस्तो छ होइन, लुसिफरको ट्याग हामीले लगाएको होइन। लुसिफर भनेको दिनेश राज सत्याल सौरभले हो। हेर्नुहोस्, हामीले चाहिँ अहिले उनलाई यो समेत भन्न थाले भनेर कोड इन कोड हामीले भने हो। हेर्नुहोस्, भनेको कुरा रेकर्डेड छ, त्यो चाहिँ तपाईँको चाहिँ तपाईँले हेर्दा हुन्छ। दुईटा सभापति राख्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा के भयो हेर्नुहोस् त, अनि दुर्घटना बनाइदिए, दुर्घटना भयो नि त।
पाइलट हामीले टेस्ट गऱ्यौँ, दुई पाइलटले ल्याएर।
त्यसमा दुईवटा पाइलट हुँदाखेरि चाहिँ त्यो प्लेनले सेफ ल्यान्डिङ गर्न सक्दैन रहेछ। हेर्नुहोस्, हामीले जहाजमा पनि देख्थ्यौँ नि दुईवटा पाइलट हुँदैन कि, एउटा पाइलट हो अर्को को पाइलट हो। हेर्नुहोस्,
हेमजी नमस्ते, हार्दिक स्वागत छ हुलाक संचारमा।
धन्यवाद, नमस्कार।
रबि लामिछाने र बालेन शाह पार्टी एकताको विषय अन्तिम टुङ्गो लगाउनको लागि बालेन शाहका सहयोगी कुमार बेनको घरमा यति बेला अन्तिम वार्ताको तयारीमा गरिरहेका छन्। सुदन गुरुङ समूहले रबि लामिछाने र बालेन शाहलाई ढोका लगाएर थुनेर वार्ता एकताको प्रयास गराउने प्रयास जारी राखेका छ। एकता होला बालेन शाह र रबि लामिछानेको?
अब अघिल्लो आइतबारबाट रबि लामिछाने र बालेन शाह बीच अनौपचारिक हुँदाहुँदै औपचारिक रूपमा पार्टी एकतालाई टुङ्गोमा पुर्याउने अथवा नयाँहरू सबै एकै ठाउँमा आएर एउटै पार्टी बनाउने ढङ्गले वार्ता चलिरहेको छ। 7 गते 7 घन्टा 7 तलामाथि, यो समय मात्रै होइन क्या, त्यो ढङ्गले वार्ता चाहिँ घनीभूत रूपमा चाहिँ रातिको 1 बजेसम्म चल्यो अस्ति पुसको 7 गते होइन, असीम शाहको घरमा।
असीम शाहको घरमा।
त्यस पछाडि आज कुमार बेनको घरमा ललितपुरमा फेरि अर्को चरणको यसलाई करिब करिब अन्तिम वार्ता भनिएको छ, वार्का पार हुन्छ। मिल्ने भए पनि आजबाट मिल्छन्, मिल्न नसक्ने भयो भने पनि गोल्डन ह्यान्डसेक गरेर आजबाट उनीहरू चाहिँ तपाईँको चाहिँ आफआफ्नो पार्टी अथवा दलको नेतृत्व गरेर अगाडि बढ्छन्, मलाई त्यो लाग्छ। तर हाम्रो आशा र अपेक्षा चाहिँ के छ भन्दा नयाँहरू सबै एक ठाउँमा आउन् र पुरानाहरूलाई जेनजीको विद्रोहबाट पनि विस्थापित गर्न सकिएन नि, यो त मानिन्छ नि कुरा होइन, यो त मान्नै पर्छ नि, किन भन्दा उनीहरू त टाउको उठाएर आइसके होइन।
आउन्। आइसके।
बङ्गलादेशमा जस्तो देशै निकाला गर्न त सकिएन नि, बङ्गलादेशमा जस्तो अदालतबाटै मृत्युदण्डको सजायको फैसला गराउन त सकिएन। त्यो हुँदाखेरि अब पुराना दलका नेतालाई विस्थापित गराउने भनेको जेनजीबाट त्यो असम्भव भयो, अब जनताबाट मतदानबाट हो। त्यसकै कारणले गर्दाखेरि हिजो म सागर ढकालको एउटा पोस्ट हेर्दै थिएँ कि झापामा केपी शर्मा ओलीको विरुद्ध बालेन शाह उठ्ने, प्रचण्डलाई रबि लामिछानेले खेद्ने र शेरबहादुर देउवालाई चाहिँ सागर ढकालले धुलीसाथ बनाउने, यो चाहिँ अब नयाँको रणनीति हुनपर्छ। र बालेन शाह पनि केपी शर्मा ओलीकै निर्वाचन क्षेत्रमा गएर उनीसँगै जुधेर उनको जमानत जफत गराउने त्यो मुडमा हुनुहुन्छ भन्ने सुनिया छ। त्यस कारणले गर्दा आज जुन ढङ्गले होइन पहिलो भेटवार्ता असीम शाहको घरमा भयो, दोस्रो भेटवार्ता कुमार बेङको घरमा भइरहेछ, यो भेटवार्ता चाहिँ निष्कर्षमा पुगोस् र भेटवार्ता फेरि एकले अर्कालाई निषेध गर्ने ढङ्गले चाहिँ नहोस् है। यो फेरि म सम्झाइरहन्छु। हेर्नुहोस्, भविष्यमा पार्टी अथवा एउटै पार्टीमा गोलबन्द भइसके पछाडि त्यहाँभित्र गुट गुट बनाएर एकले अर्काको निषेध गर्ने निषेधको राजनीति नहोस्। यो चाहिँ लामो समयसम्मको यात्रा हो, एउटा चुनावको लागि मात्रै होइन। त्यो हुँदाखेरि उनीहरूले बडो विचार पुर्याएर त्यो एकतालाई एउटा चाहिँ आम नेपाली जनताको निमित्त सन्देश होइन छर्ने हिसाबले चाहिँ त्यो गर्न सकुन्। यसको निमित्त सुदन गुरुङहरूले जे भूमिका खेले कि तपाईँहरू आज नयाँहरू मिलेको सन्देश नदिकन बाहिर निक्लिनु पाउनुहुन्न भनेर गेटमै ताला लगाएको भिडियो पनि भर्खर आयो होइन।
होइन, त्यसरी गेटमा ताला लगाएर बालेन र रविलाई मिलाएर के हुन्छ?
हेर्नुहोस्, त्यो यस्तो छ, यो गेटमा ताला लगाउने भन्ने कुरा चाहिँ उनीहरूलाई दबाब हो। तिमीहरूलाई छुट्टा छुट्टै दल खोलेर छुट्टा छुट्टै हिसाबले जनतामा जाने होइन, जनताले तिमीहरू दुवैजना एकै ठाउँमा भएको हेर्न रुचाएको छ भन्ने त्यो सन्देश हो।
बालेन र रविलाई एकै ठाउँमा हेर्न चाहेका छन् जनताले।
म त कुलमान घिसिङलाई नै भन्छु, हर्क साम्पाङलाई नै आउनु भन्छु, अझै पनि समय छ। यी तिता कुराहरू तिक्तता पोखेर मात्रै समस्याको समाधान हुँदैन
तर नेताहरू बसेर पदको बाँडफाँड गरेर बालेन र रविलाई एकजना प्रधानमन्त्री, बालेनजी तपाईँ प्रधानमन्त्री, म पार्टी सभापति भनेर एग्रिमेन्ट गरेर जनतालाई गुमराहमा राखेर पदको लागि बार्गेनिङ गर्न पाइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत बालेन शाह लगायत सबै पोलिटिकल पार्टीहरूले जनतालाई गुमराह राख्ने हो यस्तो कुराहरू।
होइन। यस्तो हुन्छ, हेर्नुहोस्,
बालेनजी र रविजी बिच के कुरामा एजेन्डा मिल्नुहुन्छ, के कुरामा भविष्यमा कसरी चाहिँ पावर एक्सर्साइज कसरी गर्नुहुन्छ भन्ने कुरा त प्रश्न दिनु पर्ला नि त नयाँ दलहरूले।
हो त्यो पर्छ। त्यसको लागि म दुईवटा कुरा देख्छु। एउटा कुरा, तपाईँले यो कुरा माने पनि नमाने पनि राजनीतिक दलको नेतृत्व गरेर आइसके पछाडि एकै ठाउँमा जम्मा भइसके पछाडि त्यहाँ को कुन पदमा बस्ने, भविष्यमा कसलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने, पार्टीको सभापति को हुने भन्ने कुरा त यो स्वाभाविक कुरा हो। तपाईँले यो जनतालाई गुमरामा राखेर बाँडे नभन्नुहोस् क्या, हेर्नु त्यो त पर्छ पर्छ नि होइन। त्यस कारणले गर्दाखेरि यो हरेक मुलुकमा पार्टी एकता हुन लाग्दाखेरि नेपालभित्रको पनि हरेक दलमा यो कुरा देखिएकै छ, यो देखिन्छ नै। तर मैले यहाँ के भनिरहेको छु भन्दा यो एकता चाहिँ फेरि दो बाटोमा गएर चाहिँ तपाईँको चाहिँ एउटा आफआफ्नो बाटो लाग्ने हिसाबले नहोस् होइन, यो चाहिँ गन्तव्यसम्म पुगोस्।
बालेनले प्रधानमन्त्री पदको पद चाहिन्छ, भावी प्रधानमन्त्री म हो भन्ने उहाँको दावा रहेछ पार्टी एकताको शर्तको लागि। के राष्ट्रिय स्वतन्त्र पार्टी रविजीहरूले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा स्वीकार्न तयार हो? त्यो विषय ठिक छ?
अब यस्तो यसमा चाहिँ म के भन्छु भन्दा मैले देखेको कुरा, रबि लामिछाने पार्टीको सभापति हुँदै उपप्रधानसहित गृहमन्त्री दुई दुईपल्ट भइसकेका छन्। अब त्योभन्दा माथि जाने भनेको उनी प्रधानमन्त्रीको निमित्त हो।
हो।
बालेन शाह महानगरपालिकाको मेयर मात्रै हो। महानगरपालिका जस्तै 753वटा स्थानीय तह छन् यो देशमा। 753वटै स्थानीय तहको नेतृत्व गरेर रबि लामिछाने उपप्रधानसहित गृहमन्त्री भइसकेको व्यक्ति हो। त्यस कारणले गर्दा पहिलो प्राथमिकता चाहिँ भावी प्रधानमन्त्रीको निमित्त रबि लामिछाने हुनपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। मैले यो किन भनिरहेको छु भन्दा अब उनको पालो नै प्रधानमन्त्री हुनेछ, उपसम्म भइसके।
तर उहाँको वैयक्तिक राजनैतिक करियरमा जुन किसिमको धक्का लागेको छ, जुन किसिमको मुद्दा मामिलाहरू राखिरहेको छ, त्यसले बालेन शाहलाई रविजी तपाईँको मुद्दा पनि अलि ठिक छैन, कानुनी हिसाबले पनि तपाईँ लामो लडाइँ लड्नुपर्ने छ, त्यस कारणले चाहिँ बालेन शाह प्रधानमन्त्री भनेर उहाँको दाबी रहेछ, म प्रधानमन्त्री भन्ने उहाँको दाबी छ, त्यो चाहिँ के हो?
हेर्नुहोस्, यसमा तपाईँ के कुरा क्लियर हुनुपर्छ भने रबि लामिछानेमाथि त्यो भिराइएको बोकाइएको मुद्दा हो। हेर्नुहोस्, उनी मुद्दा लाग्नुपर्ने मान्छे नै होइन। अघिल्लो सरकारले होइन अरू तरिकाबाट उनलाई सिद्ध्याउनै सकेन। त्यस पछाडि के गर्ने भन्दा घाँटीमा तरबार झुन्ड्याइदिए पछाडि उनी आफू साइडमा आउँछन् भन्ने ढङ्गले यो गरेको। त्यस कारणले गर्दाखेरि सहकारीसँग सम्बन्धित अघिल्ला नजिरहरूले पनि अरू व्यक्तिसँग चाहिँ तपाईँको चाहिँ घटेका घटना र नजिरहरूले पनि के भन्छ भन्दा रबि लामिछानेको सन्दर्भमा चाहिँ त्यही नजिरमा टेकेर चाहिँ त्यो फास्ट ट्र्याकमा चुट्कीको भरमा समाधान गर्न सकिने मुद्दा हो। हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणको मुद्दा अहिले चलाइदिएर क्लिन चिट दिए भइहाल्यो नि, कति समय लाग्छ र होइन? किन चाहिँ तपाईँको उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु पर्ने आवश्यकता छ र? सम्पत्ति शुद्धिकरण त कस्तो अवस्था लाग्छ भन्दा अकुत सम्पत्ति कमाएर त्यो पैसा हात हतियार तथा खरखजना, लागु औषध, अवैध सुनको कारोबार यस्ता किसिमका होइन चाहिँ व्यापारहरूमा व्यवसायहरूमा लगानी गरेको पाइयो भने त्यहाँ सम्पत्ति शुद्धिकरण आकर्षित हुने हो। अब अहिले रबि लामिछानेको घरमा मध्यरातमा प्रहरी पुग्दा पनि प्रहरीले हजारको नोट पनि फेला पारेन, तर यहाँ चाहिँ तपाईँको हो
बिटाकै बिटा पैसा जले।
करोडौँ अरबौँ पैसा जल्यो, कोठाभरि पैसा जल्यो अरूको। हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण त जेनजी विद्रोहमा जसको घरमा पैसा उड्यो, जसको घरमा पैसा जल्यो तिनीहरूलाई पनि लाउनु पर्ने हो त सम्पत्ति शुद्धिकरण। के हो यसको स्रोत भनेर होइन? अनि विदेशमा लगानी जसले गरेका छन् नेपालको बाटो हुँदै होइन, हुन्डीको मार्फतबाट विदेशमा लगेर अनि विदेशमा भएका पैसा पनि नेपाल फेरि हुन्डीको मार्फतबाट ल्याएर बैङ्कहरू चलाइरहेछन् यहाँ। कुरो बुझ्नु भएन? तपाईँहरूले नै चाहिँ तपाईँको चाहिँ होइन कभर स्टोरी बनाउनु भयो नि त केही बैङ्कहरूको त होइन कि त्यो देखियो नि त कसरी त्यो पैसा आयो, कसरी उनीहरूले प्रयोग गरे अनि कुन माध्यमबाट फर्काए।
हो, हो, कुमारी केसमा प्रश्न देखियो।
हो यहाँनिर पो चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित हुने हो त, बैङ्किङ कसुर भयो नि त यो त होइन।
हो, ट्याक्स हेभन कन्ट्रीबाट अरब अरब पैसा आउँदो रहेछ कमर्सियल ब्याङ्कहरू।
त्यस कारणले गर्दा पैसा आउँदो रहेछ। हेर्नुहोस् त, नेपालका व्यापारीहरूले विदेशमा छोराछोरी पठाउने, ट्याक्स हेभन कम्पनीमा $1 कम्पनी खोल्ने, त्यस पछाडि हुन्डीको मार्फतबाट त्यहाँ पैसा पुर्याउने। हेर्नुहोस् है, अनि अरू चाहिँ अब त्यो एनआरआई नै अब को कसको होला त्यो पैसा होइन, त्यो पैसा फेरि नेपाल ल्याउने, यहाँ दोहोरो गरिरहेछ, दोहोरो गरिरहेछ क्या।
ऋणको नाममा
अनि देशलाई टाट पल्टाउने, कर नतिर्ने, अवैध कारोबार गर्ने। त्यस कारण हो यो चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित हुने मुद्दा हो।
हेर्नुहोस् हेमन्तजी, प्रसङ्ग आइहाल्यो हेमन्तजी, जस्तो राष्ट्र बैङ्क छ यो देशमा, अर्थ मन्त्रालय छ, प्रधानमन्त्री कार्यालय छ, एक किसिमले भन्ने हो भने अर्थतन्त्रको हिसाबले एफएटिएफले ग्रे लिस्टमा जसरी नेपाललाई ग्रे लिस्टमा राखेको छ त्यहीबाट नेपाललाई निकाल्नुपर्छ भनेर गोहीका आँसु मन्त्रीले झार्ने, गभर्नरले झार्ने, तर ठाडो ठाडो ब्याङ्कमा आएको 1 अर्ब पैसा बिना स्रोतको ट्याक्स हेभन कन्ट्रीबाट आउँदा यो देशको अर्थमन्त्री चुप हुनुहुन्छ, यो देशको प्रधानमन्त्री चुप हुनुहुन्छ, राष्ट्र ब्याङ्क चुप छ। तपाईँ जस्तो विज्ञहरू चुपै हुनुहुन्छ, तपाईँलाई मात्रै भने होइन, तपाईँ त बोल्दै नै हुनुहुन्छ, तर तपाईँ जस्ता विज्ञहरू चुप छन्। हेमन्तजी, यसमा बोल्नुपर्ने विषय हो कि होइन?
हेर्नुहोस्, यो यदि साँच्चै देशको आर्थिक प्रणाली चुस्त दुरुस्त र ट्रान्सपरेन्ट हुनुपर्छ भनेर कुनै नेपालीलाई त्यो लाग्छ भने त्यो व्यक्तिले जस्तो सुकै चुनौती आइलागे पनि यो विषयमा बोल्नुपर्छ, आवाज उठाउनै पर्छ।
अझै अर्थशास्त्रका चाहिँ विज्ञहरू होइन, जसले चाहिँ अर्थशास्त्रीको रूपमा चाहिँ बहस गरिरहेका हुन्छन्, पूर्व गभर्नरहरू, बैंकरहरू जो रिटायर भएर अहिले चाहिँ तपाईँको चाहिँ रिटायर लाइफ बिताइरहेका छन् होइन, विश्वविद्यालयका चाहिँ तपाईँको चाहिँ अर्थशास्त्रसँग सम्बन्धित होइन, वित्तसँग सम्बन्धित चाहिँ प्रोफेसरहरूले त यो विषयमा त बोल्नै पर्छ। हेर्नुहोस्, यो विषयमा नबोल्ने हो भने यसै त मुलुक अब यो ग्रे लिस्टमा पुगिसकेको छ। यसले त तपाईँको वर्ल्ड ब्याङ्क, आइएमएफदेखि लिएर होइन संसारका अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ मोनिटरिङ गर्ने निकायहरूले त यो कुरा त हेरिरहेको हुन्छ नि होइन। त्यो हुँदाखेरि यसले अन्ततोगत मुलुकको आर्थिक प्रणाली नै ध्वस्त बनाउँछ क्या। अहिले ध्वस्त हुने लाइनमा गएको नि हेर्नुहोस् त, के बैङ्कहरू अहिले सिइओहरू भागाभागको स्थिति छ हेर्नुहोस्, डेपुटी सिइओहरू भागाभागको स्थिति छ हेर्नुहोस्, र अरू कर्मचारीहरू पनि चाहिँ भागाभागको स्थिति छ। मोबाइल स्विच अफ गरेर अब देशभित्र छन् कि देशबाहिर छन् थाहा छैन, परिस्थिति त्यो छ। अब यो कुरालाई समाधान गर्नतिर चाहिँ यसको बैङ्कहरूको पनि बैङ्क अथवा बैङ्कहरूलाई मोनिटरिङ गर्ने, नियमन गर्ने निकाय भनेको राष्ट्र बैङ्क हो।
नियमन
राष्ट्र बैङ्कले यसमा चाहिँ तपाईँको चाहिँ डे फर्स्टदेखि नै पाइला चाल्न पर्ने थियो। तर के हुन्छ नेपालमा भन्दा कहिले पनि राष्ट्र बैङ्कमा राइट म्यान राइट प्लेस पुग्न भएन, सकेन। हेर्नुहोस् है, जस्तो मान्छे त्यहाँ जानुपर्ने थियो, विज्ञ मान्छे जानुपर्ने थियो, निष्कलङ्क मान्छे जानुपर्ने थियो, त्यस्ता व्यक्तिहरू गएनन्। अब राष्ट्र ब्याङ्कमा जानु पर्यो, अब करोडौँ पैसा बुझाउनु पर्छ भन्ने हल्ला छ बजारमा हेर्नुहोस्। अब करोड पनि डबल डिजिटमा बुझाउनु पर्छ होइन, त्यो ट्रिपल डिजिटमा बुझाउनु पर्छ भन्ने छ हेर्नुहोस्। अब अर्थमन्त्री पनि जस्तो व्यक्ति अर्थमन्त्री हुनपर्ने थियो होइन, अर्थमन्त्रीले राष्ट्र ब्याङ्कको गभर्नरले त व्यवसाय हेर्ने होइन नि, पहिला देश हेर्ने हो नि, व्यवसाय पनि हेर्ने हो, तर व्यवसायहरूलाई चाहिँ दायाँ बायाँ नगरिकन सोझो औँलाले है औँलो बङ्गाउन पाइँदैन भन्ने हो। अनि अर्थमन्त्रीज्यूले पनि राष्ट्र बैङ्कले बैङ्कहरूको सन्दर्भमा कस्तो नीति लिएको छ, कस्तो नीति लिनपर्छ भनेर चाहिँ तपाईँको चाहिँ नीति निर्माण गरिदिने हो। तर यो दुवै पक्ष नेपालमा ल्याक छ। हेर्नुहोस्, जो आए पनि
भनेको तपाईँको मुद्दा रबि लामिछानेले लगाइएको मुद्दा अर्घेलो मुद्दा हो।
हो, रबि लामिछानेमाथि जुन ढङ्गले होइन यो मुद्दा लगाइयो, यो मुद्दा चाहिँ तपाईँको उनको राजनीति सिद्ध्याउने हिसाबले गरिएको राजनीति प्रतिशोध हो। अब यो प्रतिशोधको राजनीति धेरै समय टिक्छ जस्तो मलाई लाग्दैन। त्यो हुँदाखेरि मेरो चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने कि पहिलो प्रधानमन्त्री रबि लामिछाने, त्यसको निमित्त बालेन शाहलाई कुन ठाउँमा व्यवस्थापन गर्नुपर्ने हो होइन, अनि कुलमान घिसिङलाई कुन ठाउँमा व्यवस्थापन गर्नुपर्ने हो, अरू अरू पनि चाहिँ तपाईँ व्यक्तिहरू जो संलग्न भएर पार्टीगतमा एउटा चाहिँ तपाईँको उभार ल्याउनको निमित्त जम्मा हुन्छन्, उनीहरूलाई पनि त्यही ढङ्गले समायोजन गरौँ। त्यस कारणले गर्दाखेरि एजेन्डा एउटै छ, दुवै शक्तिको एजेन्डा एउटै छ क्या,
बालेन र रविको एजेन्डा मिल्छ,
एजेन्डा एउटै छ भने अनि किन छुट्टा छुट्टै बस्नु पर्यो, किन छुट्टा छुट्टै दोकान चाहियो?
तर बालेन शाहले रबि लामिछानेका अहिले चलिरहेका मुद्दालाई देखाएर भावी दिनमा प्रधानमन्त्री मान्ने अथवा पार्टीको सभापति अथवा पावर सेयरिङमा चाहिँ अलिकति बार्गेनिङ गर्नु चाहिँ अहिले अलिकति यो ब्ल्याकमेलिङ हो कि रविमाथि ब्ल्याकमेलिङ गर्दै हुनुहुन्छ कि बालेनजीले भनेर टिका टिप्पणी गर्न चाहिँ पाए कि नपाए भनेर भन्न मिल्ने छ कि छैन?
होइन तपाईँलाई यो शङ्काको सुविधा तपाईँलाई छ। हेर्नुहोस्, यो शङ्काको सुविधा आम नागरिकलाई पनि छ, राजसभाको नेता कार्यकर्तालाई पनि छ होइन। किन म यो भनिरहेको छु भन्दा राजसपा भनेको स्थापित दल हो, आजसम्म बालेन शाहको दल छैन। हेर्नुहोस्, बालेन शाह त रासोपा र घन्टी चुनाव चिन्हलाई स्वीकार गरेर आउनुपर्ने हो नि त होइन, त्यो परिस्थिति हो नि त। त्यो हुँदाखेरि अहिले एकपटकलाई पार्टी सभापति र भावी प्रधानमन्त्री एक कार्यकाल रबि लामिछाने भनेर किन जान्न नसकेको? त्यो जान पर्थ्यो। तर अब यहीँ के भयो भन्दा मिलाउनु पर्ने स्थिति आयो होइन। उनलाई पनि चाहिँ तपाईँको चाहिँ एउटा पद चाहियो, दुईवटा मध्ये एउटा चाहियो बालेन शाहलाई पनि, बाहिर बुझिएअनुसार हल्ला त्यो किसिमको आइरहेछ,
कि प्रधानमन्त्री कि पार्टी सभापति खोजिराख्नु भएको छ।
उहाँले त्यो खोजिरहनु भएको छ भन्ने कुरा आइरहेछ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा म अहिले पनि के कुरामा सतर्क गराउन चाहन्छु भन्दा कि रासोपा बनी बनाऊ पार्टी हो, कोही व्यक्ति पार्टी हाइज्याक गर्ने नै निस्वार्थका साथ आएको छ भने त्यस्तो चाहिँ स्वार्थ चाहिँ चिन्नुपर्छ। फेरि हेर्नुहोस्, म अहिले नै भन्छु, भोलि चाहिँ तपाईँको चाहिँ बिचैमा तितरबितर हुने स्थिति हुनुभन्दा होइन, भोलि चाहिँ तपाईँको चाहिँ पार्टी विभाजन हुनुपर्ने स्थिति हुनुभन्दा अहिले नै उहाँहरूलाई चाहिँ यो विषयमा क्लियर भएर जानुहोस्। दुवै पक्षले जित्ने गरी भयो भने त्यो पार्टी एकता हुन्छ, तर भविष्यमा चाहिँ तपाईँको चाहिँ एउटाले हार्ने एउटाले जित्ने गरी अथवा पार्टी नै कब्जा गर्ने गरी हाइज्याक गर्ने गरी हुन्छ भने चाहिँ त्यति बेला चाहिँ राम्ररी छलफल गरेर मात्रै एकतामा जानुपर्छ। त्यो हुँदाखेरि अब रासोपाले कति घनीभूत रूपमा छलफल गरेको छ, किन भन्दा यो त रबि लामिछाने र बालेन शाह बिचको तेस्रो भेट हो, दोस्रो होइन है। फेरि आइतबार पनि भेट भएको छ, त्यसरी 7 गते भेटघाट भयो सोमबार, त्यस पछाडि आज 10 गते भेटघाट हुँदैछ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले यो विषयमा चाहिँ बडो क्लियर कट क्या दुवै पक्षको, कहीँ कतै पनि स्वार्थ नराखिकन होइन, मन सानो नबनाइकन छाती चौडा बनाएर क्लियर कट आफ्नो कुरा राख्नुपर्छ। भोलि चाहिँ नेपाली जनतालाई धोका हुन हुँदैन।
हेमन्तजी, तपाईँको आफ्नो व्यक्तिगत मत पनि हुन्छ, यो एउटा राजनीतिक धर्म, राजनीतिक विश्लेषकको आधारमा तपाईँले अहिलेसम्म कुरा गर्नुभयो, तपाईँको एउटा व्यक्तिगत मत पनि छ, निश्चय मत छ। तपाईँ चाहिँ को पार्टी सभापति र प्रधानमन्त्री रवि नै हुनुपर्छ भन्ने हो कि अथवा प्रधानमन्त्री बालेन शाह हुँदाखेरि केही बिग्रिँदैन भन्ने हो तपाईँको व्यक्तिगत?
हेर्नुहोस्, मेरो कुरा गर्नुहुन्छ भने म अहिले नै यी रासोपाका साथीहरूले सुनुन्, मनन गरून्। म अहिले नै क्लियर कट मेरो चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्छ। हेर्नुहोस्, म रासोपाको सदस्य पनि छैन अहिलेसम्म, म एउटा चाहिँ तपाईँको चाहिँ समर्थक, शुभचिन्तक होइन, नयाँहरू मिलुन् भन्ने एउटा चाहिँ तपाईँको चाहिँ भाव बोकेर हिँडेको मात्रै हो।
हुनुहुन्न? आम एउटा नागरिक
त्यो हुँदाखेरि मेरो चाहिँ अल्टिमेटली चाहिँ तपाईँको चाहिँ कुरा भनेको अहिलेलाई पार्टी सभापति पनि र भावी प्रधानमन्त्री पनि रबि लामिछानेकै नाम लेखेर जानुपर्छ भन्ने पक्षमा छु। र 1 नम्बरको उपाध्यक्षमा बालेन शाहलाई राख्न सकिन्छ उपसभापतिमा, रोल नम्बर 1मा के उपसभापतिमा चाहिँ बरु अरू रासोपाको अरू साथीहरूलाई 2 नम्बर 3 नम्बर राखौँला उपसभापतिमा होइन। रोल नम्बर 1 को सभापति के अरे उपसभापति बालेन शाह, पार्टीको सभापति र भावी प्रधानमन्त्री चाहिँ घोषणापत्रमै रबि लामिछाने लेखेर जानुपर्छ। अहिले दुईटा नराख्ने, किन भन्दा हो दुईटा सभापति राख्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा के भयो हेर्नुहोस् त, अनि दुर्घटना बनाइदिए, दुर्घटना भयो नि त।
सभापति एउटै राख्ने, दुईटा नराख्ने। जहाजका दुईटा पाइलट हामीले टेस्ट गरेको, दुई पाइलटले ल्याएर
त्यसमा दुईवटा पाइलट हुँदाखेरि चाहिँ त्यो प्लेनले सेफ ल्यान्डिङ गर्न सक्दैन रहेछ। हेर्नुहोस्, हामीले जहाजमा पनि देख्छौँ नि दुईवटा पाइलट हुँदैन कि, एउटा पाइलट हो अर्को को पाइलट हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले गाडीको ड्राइभरको सिटमा रबि लामिछाने, ड्राइभर सँगसँगैको अगाडिको सिटमा चाहिँ बालेन शाह,
त्यसरी गर्नुपर्छ भन्ने।
त्यो ढङ्गले चाहिँ पार्टी एकता गर्यो भने र रबि लामिछानेले पार्टी सभापति पनि एक टर्म, प्रधानमन्त्री पनि बरु एक टर्म, त्यसमा चित्त बुझाउँदा हुन्छ बरु। हेर्नुहोस् होइन, त्यो भयो भने चाहिँ एकता पनि टिक्छ होइन, र त्यो एकता पनि लङ लास्टिङ हुन्छ।
आजको दिनमा प्रधानमन्त्री
र उनले एक टर्म पार्टी सभापति र चाहिँ प्रधानमन्त्रीको पदमा बसेर देशलाई एक ढङ्गले लयमा ल्याइसके पछाडि गोल्डन ह्यान्डसेक गरेर बालेन शाहलाई हस्तान्तरण गर्ने गरी, हेर्नुहोस्, गोल्डन ह्यान्डसेक गरेर बालेन शाहलाई चाहिँ भावी 5 वर्ष पछाडि भनौँ न चाहिँ बालेन शाहलाई हस्तान्तरण गर्ने गरी त्यो ढङ्गले चाहिँ तपाईँको अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ। होइन भने चाहिँ तपाईँको चाहिँ अब एकता त हुन्छ, बिच बाटोमै गएर ए कता भन्ने चाहिँ हुन्छ कि भन्ने मलाई अलिकति आशंका लागेको छ। त्यस कारणले गर्दा यस विषयमा चाहिँ उहाँहरूले चाहिँ मसिनो गरी अध्ययन गरेर, किन भन्दा हामीले विगतमा पुराना दलहरूको अभ्यासहरू हेरेका छौँ होइन, र नयाँ दलहरू पनि अब 20-25 वर्षै होइन मुलुक हाँक्ने गरी अहिले साँच्चै उनीहरूले मनदेखि नै चाहिँ अगाडि बढेको परिस्थिति हो भने चाहिँ, किनभने 25 यी दुईजना मिल्ने बित्तिकै कुलमान घिसिङ अटोमेटिक आउँछन्। कुलमान घिसिङ आउने बित्तिकै मुलुक 25 वर्ष नयाँको हातमा जान्छ। नयाँको हातमा 25 वर्ष जाने बित्तिकै त्यहाँ रबि लामिछाने एक टर्म चलाउँछन्, त्यसपछि बालेन शाहको पालो आउँछ अर्को टर्म, त्यसपछि कुलमान घिसिङको पालो आउँछ।
हर्क साम्पाङहरू जोड्यो भने उनको पनि पालो आउँछ, गोपी हमालहरू आयो भने उनको पनि पालो आउँछ। हेर्नुहोस् है, तर राजनीति सबैलाई पालो पुग्छ, उहाँहरूले सबैले आफ्नो प्रधानमन्त्रीको कार्यकालमा पर्फर्मेन्स देखाए भइहाल्यो नि, होइन?
सबैलाई पुग्छ त्यसो भए प्रधानमन्त्री पद।
त्यस कारणले एक माघले जाडो जाने त होइन नि, होइन? माघ त फेरि पनि आउँछ नि, चुनाव फेरि पनि आउँछ नि।
कतै आशंकाका कुराहरू पनि गरिएको छ। जस्तो अस्ति असीम शाहको घरमा जसरी बालेन शाह र रबि लामिछाने रातभरि बस्नुभयो, त्यसपछि बालेन शाहले हिजो रबि लामिछाने बाहेकका अरू राजनीतिज्ञ, मिडियाकर्मी, पेसा व्यवसायी, पत्रकार अथवा अरू अन्य पार्टीका नेताहरूलाई जसरी गर्नुभयो, बालेन शाहले रवि लामिछानेलाई अर्कै पार्टी खोल्दैछ अथवा अर्कै पार्टीलाई अब लगेर जाँदैछ भन्ने देखाउनको लागि मिडिया ट्रायल गराएर पावर एक्सर्साइजमा बार्गेनिङ गर्दैछन् रविका समक्ष बालेनले भनेर भन्नेहरू छँदैछन्। कतै बालेन शाहले बार्गेनिङ गरेका हुन सक्छन् यो?
यस्तो छ, यसमा अहिले नै हामीले शङ्का नगरौँ, तर बालेन शाहले भेटेका केही पात्रहरूको सन्दर्भमा चाहिँ जो रबि लामिछानेको नामै सुन्न चाहँदैनन् त्यस्ता पात्रसँग पनि बालेन शाहले भेटघाट गरे हिजो, होइन? त्यहाँ एकजना सञ्चारकर्ममा चाहिँ उद्यमी छन्, उद्यमीका छोरा भनिएको छ, होइन?
सम्भव सिरुवाजी हुनुहुन्छ कान्तिपुर।
अब त्यस पछाडि अर्को एकजना चाहिँ सञ्चारकर्मी अनि उद्यमी पनि उहाँ हुनुहुन्छ, होइन? त्यस पछाडि अरू अरू पनि जो जो चाहिँ दुई चारजना अरू त्यहाँ देखिएका छन् फिगरहरू, उनीहरू चाहिँ रबि लामिछानेको नामै सुन्न नचाहने, हेर्नुहोस्, पात्रहरू पनि बालेन शाहको भेटघाटको त्यो प्राथमिकता परेका छन्। त्यो हुँदाखेरि अब यिनीहरू नै लागेर चाहिँ रबि लामिछानेलाई पो स्याक हान्ने हो कि? हेर्नुहोस् है, जुन जुन पात्रलाई बालेन शाहले हिजो भेटघाट गरे नि, यी पात्रहरूकै चाहिँ आडमा रबि लामिछानेलाई स्याक हान्ने पो हो कि भोलि भविष्यमा, त्यो आशंका जनतामा छ। त्यही अब यो आशंका पनि दूर अहिले हुन पर्यो, यो आशंकाको पनि कमसेकम निराकरण चाहिँ हुन पर्यो।
सुदन गुरुङले जसरी पहल गर्दैछन्, ढोका लगाएर चुकुरी लगाएर पहल गर्दैछु भन्ने जुन किसिमको भाष्य उहाँले देखाउन खोज्दै हुनुहुन्छ, त्यसको अर्थ चाहिँ के हो? सुदन गुरुङले मिलाएर मिल्ने लेभलमा छन् बालेन शाह र रवि लामिछाने?
होइन, यस्तो छ, तपाईँ जेनजीको विद्रोह पछाडि बङ्गलादेशको अवस्था र त्यसको आजसम्मको चित्र हेर्नुहोस्। अन्तत्वगत्वा जेनजीकै लिडर मारियो, हेर्नुहोस् है, एकजना लिडरको कन्सर्टमा गोली लागेर अहिले आइसियुमा उपचार भइरहेछ। हिन्दू र मुस्लिम बिचको द्वन्द्व कहाँसम्म पुग्यो भन्दा मारेर पनि चित्त बुझेन, एकजना हिन्दू युवालाई रुखमा झुन्याइयो अनि आगो लगाइयो, मारेर पनि चित्त नबुझेर। कस्तो क्रूरता छ। जबकि निर्वाचन जनवरीमा नै हुँदैछ, होइन? यही जनवरीमा निर्वाचन हुँदैछ, त्यहाँ डेट फिक्स भइसकेको परिस्थिति छ। निर्वाचन भाँड्नको निमित्त जुन शक्तिले त्यो आन्दोलन हाइज्याक गर्यो, मलाई जहाँसम्म लाग्छ त्यही शक्तिले निर्वाचन भाँड्ने मेसो त्यहाँ गरेको छ। किन भन्दा उसको भेस्टेड इन्ट्रेस्ट पुरा हुन सकेन। अब नेपालमा पनि जुन शक्तिले 23 गते 2 बजे पछाडि आन्दोलन हाइज्याक गर्यो नि, त्यही शक्तिले अब जेनजीका युवाहरूमाथि बङ्गलादेशकै घटना घटायो भने, हेर्नुहोस् है, त्यो आशंका गरेको क्या, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर आशंका त्यस्तो नहोस्, हामी चाहिँ त कामना गरौँ, होइन?
नहोस्, त्यस्तो नहोस्,
अब चाहिँ कमसेकम अब हामी चाहिँ तपाईँ यो हत्या हिंसामा विश्वास नगरौँ, होइन? त्यस कारणले गर्दाखेरि तर मलाई कहाँ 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 चाहिँ तपाईँको चाहिँ आशंका के छ भन्दा नेपालमा पनि त्यही चाहिँ तपाईँको बाध्यता आउने हो कि, होइन? किन भन्दा जुन शक्तिले आन्दोलन हाइज्याक गर्यो र उसको भेस्टेड इन्ट्रेस्ट पुरा गर्न चाहन्थ्यो, मेरो देश फिर्ताले भनिरहेको थियो, होइन? त्यही ढङ्गले संसद भवन जलाइरहेको थियो र देखैस् तेरो देश भनिरहेको थियो। अब त्यो भन्न लगाउने शक्तिको चाहिँ उसले मागेको देश त्यो पाएको छैन अहिले, हेर्नु त्यो क्या छैन।
त्यो के छैन।
किन भन्दा ऊ त के गर्न चाहन्थ्यो भन्दा नेपालका हिमाल पारीका जिल्लालाई मैले बुझेअनुसार छुट्टै देश बनाउने, त्यहाँबाट चाहिँ तपाईँको तिब्बतको नजिक हुन्छ, चिनलाई चाहिँ तपाईँको त्यहाँबाट प्रहार गर्ने। त्यो हुँदा मनाङ मुस्ताङ हो, सबै युरेनियम पनि त्यहीँ छ, होइन? सेना ल्याएर राख्ने, अनि उनीहरूका चाहिँ तपाईँको चाहिँ ती भनिएका उनीहरूको लागि काम गर्नेहरूलाई लगेर त्यहाँ सेटल गराउने। हेर्नुहोस्, त्यो इन्ट्रेस्ट थियो, त्यो पुरा हुन सकेन। हेर्नुहोस्, त्यो पुरा हुन नसक्नुको पछाडि चाहिँ तपाईँको चाहिँ हाम्रो छिमेकी मुलुक भारतले यति बेला हामीलाई ठुलो दुर्घटनाबाट जोगाइदियो। हेर्नुहोस्, ठुलो दुर्घटनाबाट जोगाइदियो नि। वास्तवमा छिमेकी भनेको भारत जस्तो हुनुपर्छ असल भन्ने कुरा उसले देखाइदियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कमसेकम भवितव्य हुन पाएन, नेपाल टुक्रिनबाट बच्यो। हेर्नुहोस्, तर त्यो शक्तिले त यहाँ जति चाहिँ लगानी गरेको छ त्यो लगानी त एक हिसाबले भन्यो भने बालुवामा पानी भयो। हेर्नुहोस्, उसले गरेको त्यो लगानीको उसले चाहिँ तपाईँको चाहिँ प्रोफिट त लिन्छ लिन्छ, फेरि ऊ चाहिँ तपाईँको चाहिँ अर्को युद्ध गराएर भए पनि। हेर्नुहोस्, म त के देख्छु भन्दा संविधान जारी हुनुभन्दा अगाडि जसरी धर्मको आधारमा जुदाइयो, अस्ति उमेर समूहको भनेर आधारमा जुदाइयो होइन, अब जातको आधारमा जुदाउँदैछ कि भन्ने लाग्छ मलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सुदन गुरुङहरूले यो कुरा अहिले बिस्तारै अलिकति राजनीति बुझ्न थाले। हेर्नुहोस्, उनीहरूले श्रीलङ्का हेरे, बङ्गलादेश हेरे, अफगानिस्तान हेरे होइन, त्योभन्दा पनि अहिले त हाम्रै नजिकको छिमेकी मुलुक बङ्गलादेशको हेरिरहेछन् जेनजीका नेताहरूमाथि होइन के कस्ता हरकत भए त्यहाँ। अझै एउटा अन्तर्वार्तामा त तराईकै एकजना पत्रकार, एचटिपी भन्ने मिडियाका पत्रकार दिवाकर शाहले सुदन गुरुङ र रबि लामिछानेको ज्यान खतरा छ भनेर म्यासेज सहितको स्क्रिनसट देखाए। हेर्नुहोस्, यसले पनि के परेको छ भन्दा जेनजीका युवाहरूलाई पनि नेपाल पहिलो कुरो त कोही सुरक्षितै छैन यो देशमा। हेर्नुहोस्, जेलभित्रै चाहिँ गोली हान्ने देश हो यो, त्यसरी गोली चल्याएको छ। चार्ल्स स्वराजले भनेको छ नि एयरपोर्टबाट हात्ती छिराउँछु भनेर, त्यस्तो देश हो यो। कुन्टलका कुन्टल सुन छिर्छ, तर विदेशबाट चाहिँ तपाईँको चाहिँ पसिना चुहाएर हाँडछाला गरेर चाहिँ तपाईँ कमाएर ल्याएको एउटा मोबाइल छिर्दैन, यस्तो एयरपोर्ट हो नेपालको। हेर्नुहोस् है, अनि विदेशमा बसेका नेपालीको नोट चल्छ तर भोट चल्दैन। अहिले नयाँ आएको सरकारले पनि त्यो गरेन। हेर्नुहोस्, रेमिटेन्स चल्ने, त्यो नोट चल्ने, अनि भोट चाहिँ किन नचल्ने विदेशमा बसेको नेपालीको? त्यहाँ कसैले कुरै उठाउँदैनन्। हेर्नुहोस् होइन, त्यहाँ कसैलाई चाहिँ तपाईँको चाहिँ चिन्तै छैन।
त्यसो भए सुजन गुरुङले ठिक गरेका
अनि त्यस कारणले गर्दाखेरि अब सुदन गुरुङहरूले पनि अहिले मलाई जहाँसम्म लाग्छ कि एउटा शक्ति त बनाउन पर्छ। हेर्नुहोस्, एउटा शक्ति भयो भने त्यो शक्तिको आडमा चाहिँ हामी पनि सुरक्षित हुन्छौँ, होइन भने अब मदन भण्डारीलाई त्रिशुलीमा खसालिएको देश हो यो, दिनदाहाडै दिनदाहाडै। हेर्नुहोस् है, रात दरबारमा सेनाको घेराभित्र, 3 लेयरको सेनाको घेराभित्र राजा मारिएको देश हो यो, वंशै नाश भएको देश हो यो।
राजा मारिएको देश,
हेर्नुहोस्, अनि जसले मदन भण्डारीलाई खोलामा खसायो अमर लामा, उसलाई दिन दहाडै किर्तिपुरको ट्याङ्ला फाटमा लखडी लखडी गोली हानेर मारेको देश हो यो, दिन दहाडै। हेर्नुहोस्, कसले मार्यो? न मदन भण्डारीलाई मार्ने मान्छे पत्ता लाग्यो, न अमर लामालाई मार्ने मान्छे पत्ता लाग्यो, न चाहिँ तपाईँको राजदरबारको हत्या गर्ने मान्छे पत्ता लाग्यो। हेर्नुहोस्, यहाँ मरेपछि मर्या मरे हुन्छ, त्यो भँगेर खसाइ हुन्छ क्या, भँगेरालाई गोलीले हान्ने खसा जस्तो हुन्छ। हेर्नुहोस् होइन, बरु भँगेरालाई गोलीले हान्ने खसाउने त्यो हान्ने मान्छे पत्ता लाग्ला होइन, यहाँ गोली हानेर चाहिँ तपाईँको चाहिँ हो नेता मार्ने, नेपाली नागरिक मार्ने मान्छे पत्ता लाग्दैन।
नेता मार्ने राजनेताहरू
त्यस्तो देश हो यो। त्यस कारणले गर्दा अलिकति सुदन गुरुङहरूलाई पनि यो सन्दर्भमा चाहिँ मैले किन भनिरहेको छु भन्दा दिवाकर शाहले मोबाइलमा यसरी त्यो म्यासेज देखाइरहँदाखेरि सुदन गुरुङमा अलिकति चाहिँ तपाईँको नर्भसनेस आएको थियो। हेर्नुहोस् है, अब खालि म तपाईँलाई अर्को कुरा के भन्छु भन्दा बङ्गलादेशको बङ्गालको खाडीबाट नै खालि नेपालमा मनसुन मात्रै भित्रिने होइन क्या, आन्दोलनको आधी बेरी पनि भित्र्यो नि त, भित्रै भित्रेन।
हो
हेर्नुहोस्, बङ्गलादेशको लगत्तै नेपालमा भयो 6 महिना बिचमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी चाहिँ बङ्गालको खाडीबाट मनसुन आउँछ भन्ने कुरामा मात्रै विश्वास नगरौँ कि मनसुन सँगसँगै यसपालि के आयो, आन्दोलनको आधी बेरी आयो। हेर्नुहोस्, त्यस कारणले गर्दा यो कुरालाई पनि मनन गरेरै होला सुदन गुरुङले चाहिँ अब रबि लामिछाने र बालेन शाहबीच तेस्रो पटक भेटघाट भइरहेछ। यो तेस्रो भेटघाटमा निचोड आउनुपर्छ भन्ने छ। आजै बालेन शाह र कुलमान घिसिङबीच नै भेटघाट भएको छ, उनीहरू एक भएर जाने ठाउँमा करिब करिब पुगे भन्ने छ होइन। अरू समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग पनि भेटघाट भएको छ। त्यो हुँदाखेरि चाहिँ यो टिम जुन ढङ्गले चाहिँ बनेको छ नि, यो चाहिँ जे होस् मुलुकलाई एउटा स्थिरता दिने र नेपालीको त्यो सपना साकार बनाउन सक्ने त्यो टिम बन्छ भन्ने छ। त्यो हुँदाखेरि सुदन गुरुङ फेरि अहिले जेनजीको लिडर को भन्दाखेरि सुदन गुरुङको नाम एक नम्बरमा आउँछ। हेर्नुहोस्, माने पनि नमाने पनि, उनको उमेर नभए पनि, उनी त्यो उमेर समूहको नभए पनि, अथवा आन्दोलनमा भूमिका नभए पनि, जे गरे पनि भनौँ न, उमेर 38 39 भए पनि, आन्दोलनमा एनजिओको चाहिँ तपाईँको चाहिँ आउटर लगाएर पानी बाँड्न गए पनि, तर अन्ततोगत्वा त सेनाको सुरक्षा पनि उनलाई भयो, सेनाले पनि उनैलाई चाहिँ सम्बोधन गर्यो।
हो, माने पनि नमाने पनि उहाँ पानी बाँडे पनि उहाँ
हेर्नुहोस् है, अब प्रधानमन्त्रीज्यूले त जेठो छोरो नै भनिदिइसक्नुभयो। हेर्नुहोस्, अब आफ्नो छोरालाई चाहिँ के भन्ने हो? प्रधानमन्त्रीज्यूको छोरो पनि सुदन गुरुङभन्दा फेरि अलिक जेठै छन् जस्तो लाग्छ मलाई। अब कसरी जेठो छोरो भने हो, कान्छै छोरो भन्दा पनि हुन्थ्यो होला। हेर्नुहोस् है, अनि सुदन गुरुङ चाहिँ जेठो छोरो, अरू चाहिँ आन्दोलनका सहित चाहिँ के सौता छोरो के भन्न खोज्यो? फेरि प्रधानमन्त्रीको बोली पनि फेरि यस्तै यस्तै आइरहेछ। कहिले यस्तो बलियो बाङ्गो हुँदो रहेछ त दिन पर्दैन भन्नुहुन्छ, हस्पिटलमा घाइते भेटेर सुरक्षाकर्मीलाई दिनुपर्छ अरे, त्यस्तो पो चाहिँ आउँछ। कहिले पत्रकारलाई झम्टिनुहुन्छ, हेर्नुहोस्,
कहिले माइकालाल, कोही माइकालाल छैन भन्नु
अनि कहिले कोही माइकलाल छैन यो सरकार ढाल्ने भन्नुहुन्छ।
हो।
हेर्नुहोस्, त्यति मात्रै होइन, यिनीहरूको अनुहारै हेर्दिनँ, यिनीहरूलाई त 5 मिनटमा जेल हाल्न सकिन्छ भनेको मान्छे अस्ति त राष्ट्रपतिज्यूले प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीहरू 3 जना राखेर बैठक गराउनु भयो, प्रचण्ड शेरबहादुर ओली राखेर बालवाला प्रधानमन्त्रीलाई चाहिँ कस्तो ठाउँमा राखिदिनु भयो भन्दा तिनटैको अनुहार भेर्न पर्ने ठाउँमा राखिदिनु भयो, नहेरी नहुने ठाउँमा।
र शीर्ष तिनटा
हेर्नुहोस् त, यस्तो पनि भइरहेछ, चटक भइरहेछ नि त।
अब बालेन र रबि लामिछाने मिले भने, बालेन र रवि लामिछानेको पार्टी एउटा पार्टी भयो भने राष्ट्रिय राजनीतिमा त तरङ्ग आउला, निर्वाचनमा चाहिँ के फरक पर्छ कि बालेन शाह र रबि लामिछाने मिल्दा निर्वाचनमा के फरक पर्छ, राष्ट्रिय राजनीतिमा के फरक पर्छ, त्यो एकताबाट सबैभन्दा ठुलो क्षति कुन नेतालाई कुन पार्टीलाई पर्छ बताइदिनु त।
हेर्नुहोस्, म चाहिँ के देख्छु भने बालेन र रवि कुलमान घिसिङ तिनैजना मिल्छन्। मिल्दाखेरि यी तिनजना मिल्दाखेरि अरू बाँकी रहेका हर्क साम्पाङको दलले केही मत ल्याउँछ, उनी राष्ट्रिय पार्टी हुन्छन् होइन, उनको एउटा छुट्टै चाहिँ तपाईँको चाहिँ मत छ होइन भने बाँकी दलहरूले मतदाता त परको कुरा, निर्वाचनमा उठ्ने उम्मेदवार पनि पाउँदैनन्। उम्मेदवार पनि हार्ने निर्वाचनमा किन उठ्ने? हेर्नु त, सोझै हार्ने देखिया छ, 6 करोड किन खर्च गर्ने?
अनि बालेन शाह र रवि मिल्दाखेरि त्यस्तो हुन्छ?
रवि बालेन र कुलमान मिल्दाखेरि तपाईँ मान्नुहोस् ठ्याक्कै हुन्छ, ठ्याक्कै लेखेर राख्नुहोस् न, 64 सालको माओवादी हुन्छ क्या त्यति बेला।
कङ्ग्रेस एमाले
हेर्नुहोस्, 64 सालको माओवादीको जस्तो
त्यति बेला माओवादी आउँदाखेरि काङ्ग्रेस र एमाले जितेका थिएन देश।
बिचरा त्यति बेला त माओवादीलाई पेलेरै जाने भनेर नै यिनीहरू चाहिँ लागेको थिए, जनताले देखाइदियो नि त। यसपालि पनि जनताले देखाउँछन् के। हेर्नुहोस्, एउटा माहौल बन्छ। हेर्नुहोस्, त्यो माहौल यी तिनजना त्रिमूर्तिहरू देशव्यापी रूपमा होइन चाहिँ तपाईँको चाहिँ हिँड्यो भने अरू चाहिँ तपाईँको चाहिँ दलका नेताहरू सन्यासी हुनपर्छ, सन्यासी भएर बस्दा बेस हुन्छ।
बालेन र रवि लामिछानेको शक्ति सङ्घर्ष केपी ओली र प्रचण्डको भन्दा बढ्ता हुने हो कि?
अब त्यो चाहिँ भविष्यमा देखिन्छ। त्यही भएर मैले के भन्दैछु भन्दा बरु अहिले नै माझामाझ गरे हुन्छ। हेर्नुहोस्, के के चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिएको छ, सहमतिका बुँदाहरू के के चाहिँ गर्न सकिन्छ, अहिले नै बरु लिखितै गरेर गर्दा राम्रो हुन्छ। तर भविष्यमा फेरि चाहिँ तपाईँको चाहिँ फुट्ने गरी चाहिँ एकता गर्नु हुँदैन। त्यही भएर त हामीले खबरदारी गरिरहेको छौँ, त्यहाँ दुवै पक्षले जित्नुपर्छ भनिरहेछौँ नि त। त्यो हुँदाखेरि अब ओली र प्रचण्डहरू जस्तो पदको त्यो लोभ रवि र बालेनमा म देख्दिनँ, त्यो लोभ चाहिँ म अलि देख्दिनँ।
छैन छैन।
किन भन्दा उनीहरू त 3 पल्ट प्रधानमन्त्री भइसक्यो, अब फेरि चौथोपल्टको लाइनमा छ। कोही कोही चौथोपल्ट भइसक्यो, पाँचौँपल्टको लाइनमा छ, कोही पाँचौँपल्ट भइसक्यो, छैटौँपल्टको लाइनमा छ होइन। यतिको होइन चाहिँ अराजनैतिक गतिविधि र क्रियाकलाप चाहिँ मलाई जहाँसम्म लाग्छ रवि र बालेनबाट हुँदैन।
तपाईँलाई कल्पना छ?
किन भन्दा नयाँहरूले चाहिँ कमसेकम 60 वर्ष पछाडि चाहिँ राजनीतिबाट सन्यास लिनुपर्छ
तर बालेन र रविसँग विचार के छ हेमन्तजी चुनाव जित्नलाई? उत्तेजना, आवेश, नेतालाई गाली गलोच।
होइन। यस्तो छ, हेर्नुहोस्, सुन्नु न, तपाईँ नेपालका कम्युनिस्ट पार्टीहरूले माओ, स्टालिन, लेनिनको फोटो भित्तामा झुन्ड्याएर माओको विचार, लेनिनको विचार, स्टालिनको विचार यिनीहरूले लागू गरेको तपाईँले देख्नुभयो? देख्नु भएको छैन नि। काङ्ग्रेसले जो समाजवाद भन्छ होइन, चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र, राष्ट्रियता र समाजवादको कुरा गर्छ। अब नेपाली काङ्ग्रेसमा आन्तरिक प्रजातन्त्र कहीँ छ? तपाईँले देख्नु भएको छ? नेपाली काङ्ग्रेसमा जस्तो होइन निरङ्कुश नेतृत्व कहीँ छ? अझै पनि शेरबहादुर देउवा प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, अन्तिम एकपटक चुनाव लड्ने रे, हेर्नु त सकेन, के भने होला त्यो कसको आडमा? त्यो हुँदाखेरि म के देख्छु भन्दा पुरानाले गरेनन्, अब नयाँलाई हामीले अहिले नै खोट लाउने ठाउँ छैन। कमसेकम उनीहरूले के भनेका छन् भन्दा यो चाहिँ तपाईँको चाहिँ विचार सिचार भन्ने कुरा नि, ए सिद्धान्त भन्ने कुरा होइन, भाँडमा हो क्या वास्तवमा। न एमाले लागू गरेको छ, न काङ्ग्रेसले लागू गरेको छ, न नेपाली कम्युनिस्ट पार्टीले लागू गरेको छ। त्यो घोषणापत्रमा मात्रै हो, आम कार्यकर्तालाई त्यो देखाउने हतियार हो। नेताले कसले लागू गर्यो त? 38 वर्ष 40 वर्षदेखि प्रचण्ड अध्यक्षको अध्यक्ष छन्। हेर्नुहोस्, केपी शर्मा ओलीले विधानै संशोधन गरेर विधान महाधिवेशनको निर्णय नै उल्टाएर फेरि पनि तेस्रो पटक भए।
बालेन शाह
शेरबहादुर देउवाको पनि त्यही छ। भनिसके पछाडि त्यही यो पुरानोबाट नहुने भइसके पछाडि वाक्क दिक्क भएर नै नयाँमा यो लहर आएको। त्यो हुँदाखेरि म हेर्नुहोस्, उनी पपुलर हो, जनताको प्यारो नेता हो, तर तपाईँले जुन अर्थमा पपुलिस्ट भन्दै हुनुहुन्छ नि होइन, मानिसहरूले भन्छ नि चटक्के टाइपको क्या त्यो भन्छ नि, त्यो चाहिँ रवि र बालेन होइन।
बालेनजी होइन,
हेर्नुहोस्, होइन त्यो चाहिँ होइन क्या।
बालेन होइन।
यिनीहरू अहिले बिस्तारै बिस्तारै होइन, बिस्तारै बिस्तारै
तपाईँहरूमा नि द्वैत चरित्र आउँदैछ क्या तपाईँहरूमा द्वैत चरित्र, राष्ट्रिय स्वतन्त्र पार्टीमा द्वैत चरित्र आउँदैछ क्या। अस्ति जेनजी आन्दोलन पश्चात रवि लामिछानेलाई जसरी जेलबाट निस्किनुभयो र जेनजीहरूले जे नारा लगाए, तपाईँलाई जेलबाट निकाल्न हामीले आन्दोलन गरेको होइन भनेर जसरी सहकारी ठग भनेर बिल्ला गर्ने काम भयो रवि लामिछानेको, उति बेला बालेन शाहलाई लुसिफरको ट्याग लगाउने तपाईँहरू आज चाहिँ मिल्दाखेरि चाहिँ ठिक हुने, बालेन शाहलाई लुसिफर भनेको होइन।
यस्तो छ होइन, लुसिफरको ट्याग हामीले लगाएको होइन। लुसिफर भनेको दिनेश राज सत्याल सौरभले हो। हेर्नुहोस्, हामीले चाहिँ अहिले उनलाई यो समेत भन्न थाले भनेर कोड इन कोड हामीले भने हो। हेर्नुहोस्, भनेको कुरा रेकर्डेड छ, त्यो चाहिँ तपाईँको चाहिँ तपाईँले हेर्दा हुन्छ होइन, आम जनताले भोलि क्लिप काटेर हालिदिइहाल्छन्। त्यो हुँदाखेरि यस्तो पनि आरोप आइलाग्यो उहाँमाथि भनेर हामीले भने हो। भनेको कुरालाई भने चाहिँ तपाईँ भन्नुपर्छ। तर लुसिफरे भन्ने त्यो ट्याग चाहिँ सौरभले एउटा टेलिभिजन अन्तर्वार्तामा भने पछाडि अहिले त्यो वर्ल्ड वाइड भएको हो होइन। त्यस कारणले गर्दाखेरि अब मान्छेका कमी कमजोरी हुन्छन्, तर त्यो कमी कमजोरी एउटा कमी कमजोरी कहीँ भयो भन्दैमा उसको चाहिँ तपाईँको राजनीति नै अब चाहिँ समाप्त भयो भन्न पनि त सकिँदैन होइन। बालेन शाहकै कारणले गर्दाखेरि अथवा रवि लामिछानेकै कारणले गर्दाखेरि चाहिँ तपाईँको मुलुक बर्बाद भयो भन्ने हो त। 36-38 वर्षदेखि यी लुटेका लुटेराहरूको यो परिणामको कारणले गर्दा आज परिस्थिति यसरी आएको हो नि त। त्यस कारणले गर्दाखेरि जब ओली प्रचण्ड शेरबहादुरहरूले मुलुकलाई राम्ररी गाइडेड गरिदिएको भए उहाँहरूलाई नै प्रधानमन्त्री त 3-4 पटक त बनाएकै छ त जनताले बनायो नि त। फेरि हेर्नुहोस्, उनीहरू पनि त कसैले तथास्तु भनिदिएर बनाए त होइन, जनताकै मतबाट पहिलो पार्टी भए पालै पालो एमाले काङ्ग्रेस माओवादी, अनि जनताले नै उनीहरूलाई पालै पालो चाहिँ तपाईँको चाहिँ परीक्षण गरे, हेरे। अब के भयो भन्दा जनता अब आजित भए। हेर्नुहोस्, अब शेरबहादुरलाई 5बाट 1 6 थप्दा के हुन्छ भन्दा मुलुक बर्बाद हुन्छ। ओलीलाई 4बाट 5 बनाउँदा के हुन्छ भन्दा मुलुक यी खरानी भइहाल्यो। अब फेरि खरानी हुन्छ, बाँकी रहेको पनि खरानी हुन्छ। अब प्रचण्डलाई पनि फेरि 3बाट 4 बनाउँदा के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ उनीहरूले जे जे गरेका छन् त्यही कुरा चाहिँ अगाडि बढ्छ। हेर्नुहोस् होइन, प्रचण्ड पनि तपाईँको शेरबहादुर ओलीकै पथमा छन् होइन भने त उनले पनि कमसेकम यत्रो जेनजी विद्रोह पछाडि त पुस्तान्तरणलाई चाहिँ तपाईँको चाहिँ स्वीकार गर्न सक्नु पर्थ्यो नि त, त्यो त उनले पनि गरेनन्। हेर्नुहोस्, अहिले पनि उनी पनि चाहिँ तपाईँको पार्टीको अध्यक्ष हुने।
त्यसो भए बालेन र रवि लामिछाने मिल्दाखेरि तपाईँ खुसी?
बालेन र रवि मिल्दाखेरि म मात्रै होइन सिङ्गो देश खुसी हुन्छ, जति बालेन र रवि खुसी हुन्छन् त्योभन्दा बढी हेर्नुहोस् देशै खुसी हुन्छ। तर शर्त के छ भन्दा उहाँहरू त्यो क्षणिक मिलन नहोस्, त्यो मिलन रिजल्ट दिने किसिमको होस् र त्यो मिलन चाहिँ दीर्घकालसम्म होस् र उहाँहरूको मिलनले मुलुकले केही न केही प्रतिफल हासिल गरोस्।
रविजीले प्रधानमन्त्री पद बालेनको निम्ति छोड्नलाई चाहिँ कतिको सम्भावना देख्नुहुन्छ?
अब राजनीति भनेको सम्भावनाको खेल हो। मेरो आफ्नो मैले कुरा भनिहालेँ तपाईँलाई।
अहिले चाहिँ रबि लामिछानेले सभापति पनि प्रधानमन्त्री पनि छोड्न हुँदैन भन्छु म चाहिँ। उपाध्यक्षको हिसाबले वरिष्ठ उपाध्यक्ष बालेन शाहलाई बनाउन सकिन्छ, एक नम्बरको उपाध्यक्ष।
एक नम्बरको उपाध्यक्ष बालेन
त्यस पछाडि एक कार्यकाल रबि लामिछानेले प्रधानमन्त्री र पार्टीको सभापति चलाइसकेपछि अर्को निर्वाचनको निमित्त चाहिँ बालेन शाहकै नाम अगाडि बढाएर जान सकिन्छ, रबि लामिछानेले पार्टी चलाउने हिसाबले, होइन। त्यो हुँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दा बालेन शाह पनि अलिक खारिसकेका हुन्छन्, होइन। अनि हो उनी पनि चाहिँ तपाईँको चाहिँ एउटा कमसेकम उपप्रधानसहित एउटा मन्त्री भइसके पछाडि बल्ल प्रधानमन्त्रीमा जान ठिक हुन्छ क्या।
कार्यकाल मन्त्री सन्त्री चलाउनु पाउनु भयो, अनुभव
एकैचोटि जम्प गरेर चाहिँ तपाईँको चाहिँ पुग्दा पनि त्यो चाहिँ तपाईँको चाहिँ सफल नहुन सक्छ। त्यसले गर्दा सगरमाथाको शिखरमा उक्लिन चढ्नको निमित्त जति गाह्रो छ नि, माथि चुचुरामा पुगेपछि त्यहाँ अडिन त्यति धेरै त्योभन्दा बढी गाह्रो छ के। त्यो हुँदाखेरि अहिले सगरमाथाको शिखरमा त पुगेका छन् बालेन शाह पनि, तर त्यहाँ अडिन पर्ने छ हेर्नुहोस्। होइन भने त्यो चाहिँ तपाईँको चाहिँ हामी लुडो खेल्दाखेरि होइन, त्यो 99मा पुगेर हुन्छौँ हामी, ठ्याक्क सर्पको मुख त्यहाँनिर हुन्छ, सर्पले सिधै दुईमा लगाएर झारिदिन्छ नि, हेर्नुहोस्। त्यो परिस्थिति हुनसक्छ। बालेन शाहले राजनीति बुझ्न अनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पढ्न बाँकी छ क्या, बाँकी छ।
बाँकी छ।
त्यो हुँदाखेरि र उनको फेरि त्यो भर्याङमा पनि हामी भर्याङ चढ्दै गर्दा पनि एउटा खुड्किलोसम्मलाई फड्किन सक्छौँ क्या, तर एक नम्बरको खुड्किलोबाट एकचोटि 9 नम्बरको खुड्किलोमा जान्छु भन्यो भने त लड्ने नै हो क्या, फेरि दुर्घटना त भइहाल्छ नि। त्यसै गर्दा बालेन शाह स्थानीय तहबाट एकैचोटि प्रधानमन्त्री भन्दाखेरि त्यहाँ बिचका धेरै खुड्किलाहरू ग्याप हुन्छ। त्यो हुँदाखेरि के हुन्छ भन्दा दुर्घटना पर्न सक्ने अथवा चाहिँ तपाईँको चाहिँ उनको जे बानी छ नि, फेरि उनको बानी पनि त भनिदिनु पर्यो नि, फेरि उहाँहरू मिलन आयो भन्दैमा देखिएको कुरा भन्न छोड्न त हुँदैन हामीले, होइन। अब उनको चाहिँ तपाईँको चाहिँ मध्यरातमा स्ट्याटस लेख्ने बानी छ हेर्नुहोस्, होइन, भोलि चाहिँ त्यही बानी दोहोरिन सक्ला, त्यसमा पनि उनले चाहिँ तपाईँ परिमार्जन गर्नुपर्ने छ नि त, सुधार ल्याउनु पर्ने छ हेर्नुहोस्। अब चाहिँ मध्यरातमा चाहिँ फेरि स्ट्याटस पनि फाकफुक टाइपले लेख्छन् फेरि हेर्नुहोस्, त्यो पनि उनले सुधार्न पर्ला, होइन। किन भन्दा उनको हैसियत अनुसारको उनका विगत पनि कोट्याइन्छ नि त। फेरि अहिले पनि हेर्नुहोस् त सोसल चाहिँ मिडियामा अहिले पनि बालेनका पुराना स्ट्याटसहरू सबै मान्छेले चाहिँ निकालिरहेछन्, उनले डिलिट गरेका स्ट्याटसहरू पनि देखाइरहेछन् अहिले हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब त्यो झोकको आधारमा त्यो गरिएको राजनीति चाहिँ के हुन्छ भन्दा त्यो दीर्घकालीन हुन सक्दैन। त्यो हुँदाखेरि बालेन शाहले केही समय सिकेर हेर्नुहोस् अनि बल्ल उहाँलाई माथिल्लो ओहदामा लग्यो भने त्यसले चाहिँ एउटा चाहिँ तपाईँ रिजल्ट दिन सक्छ, होइन भने मैले तपाईँलाई भनिहालेँ।
बालेन शाहलाई सिंहदरबार जलाएको जुन किसिमको आरोप लगाइएको छ, त्यो आरोपबाट बच्नको लागि, दीर्घकालीन रूपमा बच्नको लागि बालेन शाहलाई रविसँगको एकताको खाँचो पर्या हो भनेर किन नभन्नु
अब यस्तो छ, यसमा चाहिँ बालेन शाहको भित्री त्यो कुरा के छ अब म अन्तर्यामी होइन, म पढ्न सक्दिनँ, होइन।
अन्त्यमा?
अब एउटा पक्षले त्यो आरोप लगाएकै छ फेरि अहिले पनि, के भन्दा प्रधान न्यायाधीशले नै भनेको कुरा हो नि, होइन होइन,
उहाँले पनि भन्नुभएको यो बालेनले सिंहदरबार जलाइदिन्छु पनि भनेकै हो,
त्यो पनि भनेकै हो, होइन। एउटा स्ट्याटसमा उनले भनेको पनि हो। त्यस पछाडि प्रधान न्यायाधीशले पनि, बालवाला प्रधान न्यायाधीशले पनि चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको दमकल 3 दिनसम्म आएन आगो निभाउन, जबकि सर्वोच्च जलिरहेको थियो भनेर उनले भनेकै हो।
भनेकै हो,
र चाहिँ तपाईँको चाहिँ आन्दोलनकारीलाई पानी बाँड्नको निमित्त महानगरपालिका गाडी गएकै हो, पानी पनि मिनरल वाटर बाँडेको छ।
गएकै हो,
हेर्नुहोस्, चाहिएको थियो दमकल सिंहदरबारको आगो निभाउन, तर महानगरपालिका केमा व्यस्त थियो भन्दा आन्दोलनकारीलाई पानी बाँड्नलाई, भोकायो होला प्यास लाग्यो होला भनेर अझै स्फूर्ति थप्नको लागि के, अझै त्यो जलाओस् भन्नको निमित्त होला नि त त्यो। त्यहाँ देखेको कुरा त भन्नु हुँदैन, भन्नुपर्छ, हेर्नुहोस्, डराउनु हुँदैन हेर्नुहोस्, होइन।
भन्नु पर्यो।
भोलि चाहिँ तपाईँ इतिहासले हामीलाई धिक्कार छ, हेर्नुहोस्, देखेको कुरा बोलिनुहोस्, देश त खरानी भयो नि भन्छ हेर्नुहोस् इतिहासले, हामीभन्दा पछाडिका पुस्ताले भन्छ। त्यस कारणले गर्दा अब यो तपाईँले गरेको आशंका कता कता मान्छेले गर्न चाहिँ गरेका छन् हेर्नुहोस्। किन भन्दा अब निर्वाचनमा एमाले र काङ्ग्रेस एक हुँदैछन्, एमाले र काङ्ग्रेस एक हुने बित्तिकै 90 र 75को सिट उनीहरूले बाँड्दैछन्, त्यो कुराको अलिकति खुलासा त हिजो नेपाली काङ्ग्रेसका सचेतक श्याम घिमिरेले भन्नुभयो, हामी दुईटा दल मिल्यौँ भने 150 सिट ल्याउँछौँ भनेको छ उनीहरूले।
किनभने दुवैजनालाई
तपाईँले हिजो सुन्नुभयो भने श्याम घिमिरेको कुरा। एमाले र काङ्ग्रेस मिल्ने कुरा, चुनावमा तालमेल गर्ने कुरा, 90 र 75 सिट बाँड्ने कुरा जेन्टलमेन एग्रिमेन्ट भइसकेको छ भनेर मैले तपाईँलाई एक हप्ता अगाडि पनि भनेको थिएँ।
तपाईँले खुलासा गरिसक्नु।
हेर्नुहोस्, यो जेन्टलमेन एग्रिमेन्ट भइसकेको छ उनीहरूको भनेर श्याम घिमिरेको मुखबाट त्यही आयो हिजो, सचेतकको मुखबाट। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हिजो अर्को एकजना नेपाली काङ्ग्रेसको केन्द्रीय चाहिँ सदस्य युवा नेताले पनि एमाले र काङ्ग्रेस आगामी निर्वाचनमा मिल्नुपर्छ भनेर संवाद त भएको छैन, नमिल्ने कुरा चाहिँ छैन भनेका छन्। हेर्नुहोस्, र अब झन्डा गाँच्न बाँकी पनि एमाले र काङ्ग्रेसले मात्रै हो फेरि यो देशमा, किन भन्दा हो गठबन्धन गर्न बाँकी पनि एमाले र काङ्ग्रेसले मात्रै हो।
यो देशमा पार्टी एकता, चुनावी गठबन्धन
काङ्ग्रेसले माओवादीसँग गर्यो, एमाले माओवादीसँग गर्यो। हेर्नुहोस्, अब बाँकी भनेको काङ्ग्रेसले एमालेसँग हो अथवा एमाले काङ्ग्रेससँग हो। र यो अहिले उनीहरूको निम्ति बाध्यकारी पनि छ, उनीहरू आफू जोगिनु छ।
अर्को प्रसङ्ग छ।
अनि त्यो हुँदाखेरि साँच्चै पहिलो दल चाहिँ फेरि यी पुरानै भएर आयो भने एमालेका एकजना नेताले त भनेकै छन्, हामी सरकारमा गएर हाम्रो पार्टीको चाहिँ अध्यक्ष प्रधानमन्त्री हुनुभयो भने पहिलो जेल जाने पालो बालेनको हुन्छ भनेका छन्। हो कि भन्नु त होइन?
हो,
भक्तपुरतिरकै एमालेको एकजना नेता अहिले सचिवमा निर्वाचित भएको छन्, उनले नै भनेका छन् मुखै खोलेर। दोस्रो कुलमानको हुन्छ भनेका छन्, त्यसको हर्क साम्पाङ भनेका छन्। हो कि भन्नुहोस् त? रबि लामिछाने माथि त घाँटीमा तरबार छँदैछ। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ वान बाई वान यिनीहरूलाई हामी सिद्ध्याउँछौँ भनेर भनिसकेको परिस्थितिमा अब अहिले म के देख्छु भन्दा चाहिँ बालेन शाहलाई पनि बाध्यकारी छ, पार्टी खोल्न पर्ने छ र चाहिँ तपाईँको चाहिँ पार्टी एकता गर्न पर्ने छ, सकेसम्म चाहिँ प्रधानमन्त्री नै हुन पर्ने त्यो होला। तर त्यो भयो भन्दैमा होइन चाहिँ तपाईँको चाहिँ
जेलेन्स्की भनेर दुवैजना रबि लामिछाने र बालेन शाह दुवैलाई पुराना कम्युनिस्ट पार्टी काङ्ग्रेस सबैले जेलेन्स्कीहरू हो भनेर इङ्गित गरेको पनि पाइन्थ्यो। दुईजना जेलेन्स्कीहरूको एकताले के अब ठ्याक्कै नेपाल युक्रेनै बन्ने हो कि?
अब यस्तो छ, अब नयाँ आउनेहरूलाई हामीलाई यिनीहरूले ड्यासिङ दिने भयो, राजनीति सुकुम्बासी बनाउने भयो भनेर जेलेन्स्कीको जस्तै हाइट भएको कारणले गर्दा, जेलेन्स्कीको जस्तै दारी भएको कारणले गर्दा, करिब करिब ड्रेसअप पनि त्यस्तै भएको कारणले गर्दा कालो कालो लाउँछन् बालेन शाह पनि प्राय होइन, जेलेन्स्की पनि त्यो कालो कालो लाउँछन्।
दारी त्यस्तै
त्यो भयो भन्दैमा अनि चाहिँ कहाँ चाहिँ तपाईँको चाहिँ युक्रेनको कुरा ल्याएर नेपालमा जोडेर हुन्छ र? त्यस कारणले गर्दाखेरि जेलेन्स्की भन्दा पनि खतरनाक त यी तिनवटा हो नि। हेर्नुहोस्, जसले मुलुकलाई आजको यो परिस्थितिमा पुर्यायो, ओली प्रचण्ड शेरबहादुर,
बालेन र रविहरू जेलेन्स्की जस्तो होइन।
उहाँहरूलाई त्यस्तो बन्ने छुट नेपाली जनताले एक सेकेन्ड पनि दिँदैन। नेपाली जनताले, किन देश यत्रो छ हेर्नुहोस्, सबैको थाक थलो ठेगाना सबै नेपाली जनतालाई थाहा छ। हेर्नुहोस्, त्यस्तो परिस्थिति आउने बित्तिकै त नेपाली जनताले फेरि अर्को चाहिँ भदौ 23 ल्याइहाल्छ नि। हेर्नुहोस्, नेपाली जनता हातमा दही जमाएर बस्छ र त्यसले गर्दा यिनीहरूले लगाएको त्यो आरोप चाहिँ यो तथाकथित आरोप हो, यो आरोप प्रमाणित हुन पाउँदैन। रबि लामिछाने र बालेन शाह मिलेर आए र बालेन शाह वेटिङ लिस्टमा बसेर अहिले अगाडि रबि लामिछानेलाई सारे र त्यसको निमित्त तयार भए भने रबि लामिछानेकै हातबाट चाहिँ यो देश जेलेन्स्की जस्तो चाहिँ हुँदैन।
हस्,